नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले आज हाम्रो यो संवादमा एकजना व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। हामीले आजको कार्यक्रममा संस्कार, संस्कृति, इतिहाससँग जोडेर कुराकानी गर्ने जमर्को गरेका छौँ। हाम्रो स्टुडियोमा आज हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ डाक्टर जगमान गुरुङ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ। Welcome doctor साहब।
हस्, मेरो
अब बागलुङ त आइराख्नुहुन्छ कि ठ्याक्कै तेस्रो पटक हो डाक्टर साहब?
यो तेस्रो पटक हो।
यही हामी प्रदेशसँगै जोड्यो, प्रदेशको नामसँगै जोडिएर कुरा। अब यो गण्डकी प्रदेश राखेपछि ठिकै हो भने तपाईँले प्रतिक्रिया दिनुभएको थियो, किन?
होइन, प्रतिक्रिया मैले दिएको होइन। यो अब चाहिँ अहिले के छ भन्दाखेरि पहिचान सहितको सङ्घीयता भनेको छ नि। त पहिचान भनेको के हो त? जातीय पहिचान पनि हुन्छ, साझा पहिचान पनि हुन्छ। जनताले जातीय पहिचान भन्छ, पार्टीले पनि हो हो भन्छ। त्यसो भएर चाहिँ जातीय पहिचानतिर लागे मान्छे। म के भन्छु भन्दाखेरि अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि जातीयतामा लाग्न हुँदैन। जातीय पहिचानको पनि संरक्षण हुनुपर्छ, सम्मान हुनुपर्छ, तर अहिले साझा पहिचान चाहिन्छ। त्यही प्रदेश नम्बर 4 को नाम गण्डकी राख्नुपर्छ। अब गण्डकी भनेको चाहिँ नि संस्कृत भाषाको शब्द, नेपाली भाषाको शब्द भन्ठान्छन् मान्छेले, तर त्यो चाहिँ संस्कृत भाषाको शब्द र नेपाली भाषाको शब्द होइन, मगर भाषाको तद्भव शब्द। किनभने गण्डकी सभ्यता भनेकै मगर सभ्यता र संस्कृति हो। यहाँका चाहिँ नि 95% खोला नालाका नाम मगर भाषाबाट रहेको छ, कतै दी कतै डी। किनभने मगर भाषामा पानीलाई कतै डी कतै दी भन्छ, जस्तै म्याग्दी, त्यस्तो किसिमको। त्यस कारणले हरियो सागको वर्ण जस्तो पानी,
हजुर,
अब हरियो सागलाई चाहिँ नि कतै गन कतै गान भन्दो रहेछ, गनडी। हरियो साग जस्तो, पाछेको साग जस्तो हरियो वर्ण भएको पानी गनडी। मगर भाषाको गनडीबाट गन्डी, गण्डिका, गण्डकी भएको छ। जस्तो अहिले काली गण्डकीको किनारामा बसेका छौँ हामी। कलहणको रात तरङ्गिनीमा काली गण्डकी भनेको छैन, त्यहाँ त काल गण्डिका तिरे भनेको छ। काल भनेको काली, गण्डिका भनेको छ, अनि गनडी, गण्डी, गण्डिका, गण्डकी भएको छ। यो चाहिँ मगर भाषाको तद्भव शब्द हो र अहिले त्यसलाई संस्कृतले पनि पचाएको छ, नेपाली पनि पचाएको छ। यो हाम्रो साझा हो, गण्डकी राख्नुपर्छ भनेर चाहिँ मैले अभियान चालेँ। मेरो अभियानलाई चाहिँ नि मेरै भाइ अहिले चाहिँ अर्थ तथा योजना मन्त्री भएको छ किरण गुरुङ। हामी लामा गुरुङ लामा गुरुङ भएको हुनाले मलाई मन्त्री भाइ भन्छु, उहाँले दाई भन्नुहुन्छ। उहाँले चाहिँ नि अन्तर्वार्ता पनि दिनुभयो, लेख पनि लेख्नुभयो। अनि प्रदेश नम्बर 4 को 4जना बाहेक अरू सबैले त्यसमा चाहिँ भोट हाले।
एउटा माहौल।
भोट हाल्दाखेरिमा के भयो त, घोइरो घोइरो कुरो। काङ्ग्रेसले चाहिँ अब काङ्ग्रेस त छँदै छैन भने पनि हुन्छ, बिचरा 0 डिग्री, उसले पनि हुन्छ भन्यो, एमाले पनि हुन्छ भन्यो।
हजुर,
अब त्यहाँ चाहिँ नि माओवादीहरूले हुँदैन, हामी त तमुवानको नारा दिइआएको, अलिकति गण्डकी तमुवान राख्नुपर्छ, हाम्रो इज्जत पनि जोगाइदेऊ न भनेर भन्दो रहेछ। भन्दाखेरिमा 3 दिन निर्णय हुन सकेन, 3 दिन निर्णय हुन सकेन। त्यसपछि चाहिँ हाई कमान्डमा गयो, केपी ओली कहाँ गयो, प्रचण्ड कहाँ गयो। केपी ओलीले अनि प्रचण्डलाई अब चाहिँ साझामा जानुपर्छ कमरेड, यो चाहिँ गण्डकी हुनुपर्छ भनेर केपी ओलीले भने व्हिप जारी भयो। अनि गण्डकी राखे। गण्डकी राखेपछि गण्डकीको सूत्रधार त जगमान गुरुङ र त्यसको चाहिँ समर्थन गर्ने किरण गुरुङ भनेर यहाँका गुरुङ मगरले अनि हामीलाई सामाजिक बहिष्कार गरेको छ। अहिले हाम्रो पुतला पनि जलाए, कुरा त्यो हो। त्यस कारणले मैले
तमुवान राख्दा के हुन्थ्यो त डाक्टर साहब? जस्तै तमुवान भन्दा
त्यो त जातीयतामा गयो नि, तमुवान राख्दै तमुवान मगरातको कुरो नै आयो, तमुवान मगरात भन्ने चाहिँ आयो।
मगरातका कुरा पनि आएको थियो आयो। हजुर
जातीयताको चाहिँ आधारमा जान हुँदैन।
डाक्टर साहब, जस्तै यो कालीगण्डकी सभ्यताका कुरा आउँदा ओके, अब हाम्रो भनौँ न धार्मिक मान्यता अनुसार पनि विशेष गरेर काली गण्डकी भन्ने गर्दै कतै कृष्ण गण्डकी पनि भन्ने गरिँदो रहेछ। के छ काली गण्डकीसँग कतिको जोडिन्छ यो
अब यसमा चाहिँ नि कुरा होइन,
सभ्यता? जस्तै अब त्यो समयमा काली गण्डकी सभ्यताको समयमा विशेष गरेर मगर बाहुल्यता क्षेत्र हो यो,
जस्तो अब कृष्ण भनेको संस्कृत भाषाको भयो, कालो, काली भनेको नेपाली भाषाको भयो। अब काली गण्डकीको चाहिँ कुरा गर्ने हो भन्दाखेरि अब यो अखिल विश्व ब्रह्माण्डमा, यो संसारमा सबभन्दा पहिले जीवको सृष्टि कहाँ भयो? नेपालमा भएको छ। अनि त्यसमा पनि जीवको सृष्टि जलमा भयो कि थलमा भयो कि नभ आकाशमा भयो? जीवको सृष्टि सबभन्दा पहिले जलमा भएको छ। अहिलेको विज्ञानले पनि त्यो पत्ता लगाएको छ, प्रमाणित गरेको छ।
पुष्टि गरेको छ।
भने अहिले हिमाल चाहिँ नि उत्तरतिर छ, समुद्र चाहिँ दक्षिणतिर छ अहिले। तर उहिले चाहिँ नि समुद्र उत्तरतिर थियो, हिमाल दक्षिणतिर थियो। त्यो समुद्रको चाहिँ नि पिँध भरिँदै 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 आएपछि माथि पहाड उठ्यो अनि तलपट्टि पानी बग्यो। पानी बगेर गएपछि एक ठाउँमा पानी थेग्रियो अनि जलजन्तुहरू त्यहाँ आएर थेग्रिए। जस्तो अब हामी चाहिँ अहिले चाहिँ शालिग्राम भन्छौँ। शालिग्राम कहाँ पाइन्छ? विश्वमा कहीँ पाइन्छ? पाइँदैन। नेपालमा पनि अन्त पाइन्छ? पाइँदैन। काली गण्डकीमा। त्यो काली गण्डकीको चाहिँ मुहान कुन हो त? दामोदर कुण्ड हो। शालिग्राम पाइन्छ त्यो दामोदर कुण्डमा। अघि त्यो प्रलयकालमा जुन पानी थेग्रिएर त्यहाँ बस्यो, पानीको साथसाथमा ती जलजन्तुहरू त्यहाँ आएर थेग्रिए, त्यसलाई फोसिलाइज फर्म भयो, त्यसलाई हामी चाहिँ नि अब शालिग्राम भन्छौँ। र विश्वको चाहिँ सृष्टि नेपालमा भएको, त्यो पनि काली गण्डकीको मुहान दामोदर कुण्डमा भएको हो। र काली गण्डकीको चाहिँ सभ्यता र संस्कृति यस्तो किसिमको अवस्थाको चाहिँ छ भनेको छ।
डाक्टर साहब, जस्तै हिजो भोटको व्यापार हुँदा पनि यो क्षेत्र निकै चहलपहलै भएको क्षेत्र हो यो।
र अब यसमा पनि के कुरा भयो भन्दाखेरि अब सप्त गण्डकी मध्ये महत्त्वपूर्ण गण्डकी काली गण्डकी, यसलाई चाहिँ शालिग्रामी पनि भनेको छ। शालिग्राम पाइने हुनाले काली गण्डकीको अर्को नाम शालिग्रामी। अब देवघाटमा गएर सप्त गण्डकीको मिलन भयो अनि पटनानिर गङ्गामा गएर चाहिँ मिलन भएको छ। शालिग्राम त बगाउँदै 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 गङ्गाले त के अरे गङ्गासम्म पुर्याइदियो। अनि त्यहाँका चाहिँ नि तीर्थयात्री जोगीहरू अचम्मको ढुङ्गो आएको ठाउँ कहाँ हो? तिनीहरूले पत्ता लाउँदै पत्ता लाउँदै लाउँदै दामोदर कुण्डसम्म पुगे। वैष्णव तीर्थ हो यो, वैष्णव तीर्थ। अब यो काली गण्डकीमा पर्नुहोस् है, अब यहाँ चाहिँ एउटा मुक्ति क्षेत्र अनि रुरु क्षेत्र अनि हरिहर क्षेत्र। रुरु क्षेत्र भनेको रिडी भयो, हरिहर क्षेत्र भनेको चाहिँ नि यो देवघाट भयो। अनि त्यसपछि हरिक्षेत्र, हरिक्षेत्र भनेको गण्डकी र गङ्गाको सङ्गम, ती चारवटा क्षेत्र छन्।
पहिलाको जुन पर्वत राज्य हुँदाखेरि पर्वत राज्यको राजधानी यी सबै कति कुन कुन क्षेत्र समेटिएको थियो पर्वत राज्यले हिजो?
मैले भने नि त अब अहिलेको चाहिँ नि पर्वत जिल्ला, बागलुङ र म्याग्दी जुन तिनवटा जिल्ला छन् नि, त्यो साबिकको पर्वत राज्य अहिले तिनवटा, त्यो मुस्ताङ छुट्टै हो।
हजुर हजुर हजुर। मुस्ताङ छुट्टै रहेछ त्यति बेला।
अनि त्यसको राजधानी म्याग्दी, म्याग्दीको बेनी, त्यो म्याग्दी बेनी हो।
हजुर हजुर,
त्यो म्याग्दी बेनी चाहिँ नि त्यो हिउँदे राजधानी। अनि ढोलठान चाहिँ नि बर्खे राजधानी। ढोलठान भने त्यसलाई चाहिँ ग्रामीण भाषामा त ढोरलठान भन्दो रहेछ। कहिले राजा ढोरलठान कहिले राजा बेनी भन्ने त गीतै छ।
हजुर हजुर,
तर यो बागलुङ चाहिँ नि राजनैतिक राजधानी होइन, तर आर्थिक राजधानी रहेछ यो, आर्थिक राजधानी। र आर्थिक राजधानी कसरी भयो त? टक्सार। किनभने यहाँ त चाहिँ अब म्याग्दी र बागलुङ, यहाँ चाहिँ त अब चाहिँ 22 खानी चल्ने, यहाँ तामाको खानी,
पैसै काट्ने। हजुर।
अनि यहाँ चाहिँ टक यहाँ चाहिँ छाप्ने। टक यहाँ छापेपछि अब त्यो टक्सारमा अब छालाको काम गर्ने सार्कीहरूको दरबन्दी हुन्छ, तोडा सिउनु पऱ्यो नि, तोडा सिउनु पऱ्यो गाईको छालाको, अनि मृगको छालाको चङ्खु सिउनु पऱ्यो। चङ्खु भनेको सानो थैली, तोडा भनेको ठुल्ठुला।
भनेपछि डाक्टर साहब मैले यसैमा जोडेँ, अब यहीसँगै जोडियो।
हजुर
अब बागलुङको कुरा पनि गरिरहेको छौँ, केही समयपछि म्याग्दीको कुरालाई जोडौँला।
हो हो।
जस्तै बागलुङ बजारमा अब हिजोबाट हेर्दा विशेष गरेर समुदायको हिसाबले पनि सार्की समुदाय अनि खड्का समुदाय र यहाँ नेवार समुदाय, भनेपछि त्यही समयमा त्यो टक्सारको समयमै यहाँ सार्की समुदाय अलि बढी आएको पाइन्छ, के हुन्छ त?
त्यसमा त चाहिँ अब कारखानै यहीँ थियो, टक्साला नै यहीँ थियो।
हजुर
किनभने यहाँ त 22 खानी त यहाँ चल्थ्यो, तामाको खानी, त्यहाँबाट टक। अब काठमाडौँमा चाहिँ तामाको खानी छ त छैन। बागलुङको चाहिँ नि टक्सारमा अनि यहाँ चाहिँ तामाको चाहिँ टक छाप्ने, चाँदीको होइन, तामाको टक यहाँ छाप्ने। अनि त्यसमा तोडा सिउनु पर्यो। तोडा सिउने काम त कसले गर्छ त? म्यागजिनको काम भनेको छालाको काम।
हजुर
कतै गाई मऱ्यो भैँसी मऱ्यो भनेदेखि त्यहाँ सार्कीको हक लाग्छ।
हजुर
अनि छाला मासु चाहिँ उसले खान्छ, छालाको चाहिँ सरकार लाग्छ।
हजुर।
त्यो तोडा सिउने। अनि यहाँबाट हुलाकको भारी, हुलाक भारी भनेको चाहिँ नि अब बागलुङबाट उहाँ कुस्मासम्म एउटाले बोक्यो, त्यहाँनिर अर्कोले बोक्यो, अर्कोले बोक्यो, त्यो सरकारीले होइन, जनताले बोकेर लानु पर्ने, त्यसलाई हुलाकको भारी भन्थे। त्यसरी चाहिँ काठमाडौँ चाहिँ लान्थ्यो। त्यही कारणले अब यहाँ टक यहाँ यो चाहिँ नि यस्तो किसिमको
अनि डाक्टर साहबले अर्को कुरो पनि कता कता जोड्नुहुन्छ, बागलुङमा भएका खड्का होइन खड्का भन्ने त्यो जात हुँदैन भन्नुहुन्छ, के भयो के हो त?
त्यो चाहिँ अब अहिले खड्का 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 लेख्न थाले होइन।
हजुर
त म के भन्छु भन्दाखेरि यो खड्का होइन, खड्गा, खुँडा हान्ने, खड्गा हान्नेलाई चाहिँ खड्गा भने।
हजुर
किन भन्दाखेरि खड्गा भनेको एउटा खस हो। खस भनेको बाहुनबाट खसेको होइन, झर्रा छेत्री।
हजुर
र अघि चाहिँ एउटा सर्वसाधारण समुदाय थियो। अघि त कबिला तन्त्रमा लड्न सक्ने, भिड्न सक्ने, खुँडा हान्न सक्ने एउटा चाहिँ समूह माथि अपग्रेड भयो, खुँडा हान्ने, खड्ग धारण गर्ने, त्यो खड्गा भए। अब अहिले चाहिँ नि नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख दुल्लुमा, दुल्लुको खिरा खेत भन्नेमा पाइएको छ, बामु खड्गाको अभिलेख। अहिले चाहिँ मोहन खनालले नेपाली भाषाको 1000 वर्ष भन्ने किताब छपाउनु भएको छ, त्यहाँ लेखिएको छ, त्यो बामु खड्गा लेखेको छ, खड्का होइन।
हजुर।
त्यस्तै अहिलेका चाहिँ सपाद लक्ष्य खस देशका राजा पुण्य मल्ल, पृथ्वी मल्लको ताम्रपत्र कनकपत्रमा साँची राख्छ। साँची राख्दाखेरि पनि त्यहाँको भारदारको रूपमा खड्गा लेखेको छ। खड्गालाई खड्का कहिले बनाए त? अघि राणाकालमा कसैले श्री बहादुर, श्री प्रसाद, श्री माया भनेर नाम लेख्न नपाउने, श्री श्री पातलो स श्री श्री लेख्ने, त्यस्तो भएको हुनाले खड्गा भन्न नपाउने अनि खड्गा लेखायो।
सिरी लेखेर हजुर
त्यस कारणले चाहिँ नि खड्का होइन खड्गा
गा हो।
गा, किनभने खड्ग धारण गर्ने हुनाले खड्गा त्यस्तो भएको खुँडा हान्ने जातको।
समग्रमा पर्वत राज्य कतिको बलियो राज्य हो डाक्टर साहब त्यति बेलाको हेर्दा?
पर्वत राज्य कसरी बलियो भयो भने द्रव्य शाहले गोर्खामा शाह राज्यको स्थापना गरे, त्यसपछि राम शाह भए। राम शाहले पर्वते मल्ल राजाको चाहिँ छोरी मागेको रहेछ बिहा गर्नलाई।
हजुर
बिहा गर्नलाई मागेर चाहिँ उहाँ चाहिँ गोर्खाबाट यहाँ जन्ती आयो गोर्खालीहरू।
हजुर
अब यो पर्वत राज्य कस्तो भने पर्वत राज्यको चाहिँ नि सम्बन्ध पाल्पासँग थियो, पाल्पा त मधेससँग सम्बन्ध थियो, पाल्पाको सम्बन्ध मधेससँग, पर्वतको चाहिँ सम्बन्ध भोटसँग,
हजुर हजुर।
भोटदेखि मधेससम्मको व्यापारिक मार्गमा पऱ्यो नि त। भने पाल्पाको सम्बन्ध मधेससँग, भारतसँग, पर्वतको सम्बन्ध मुस्ताङसँग, तिब्बतसँग, यस्तो ध्वनि।
चिन्छ
गोर्खालीको बिचरा चाहिँ भोट पनि छैन, मधेस पनि छैन, यसो जन्ती आयो लुम्रे झुम्रे च्याङ्गा पाङ्गा लगाएको, है यस्तालाई छोरी दिने होइन भने छोरी दिएन, कस्तो यहाँ भयो होइन।
जन्ती आए पछाडि नै छोरी
जन्ती आएपछि पहिले चाहिँ कुरा, अब कुरा त बाहुनहरूले ल्याउने हो कुरो त, ल फलाना राजा फलाना यस्तो यस्तो कुरा छिने, ल बिहा हुने भयो, जन्ती आए रामशाह यहाँ बिहा गर्न, गोर्खालीहरूको चाहिँ त्यहाँ अब यहाँ त मिठो मसिनो खाने, उता चाहिँ च्याङ्गा पाङ्गा लाउने, यस्तालाई छोरी दिने होइन भनेर छोरी दिएन, अपमान भयो।
हजुर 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 हजुर। अपमानै गरे।
त्यसपछि के गर्ने त भन्दाखेरि एउटा भान्जी न टुरी हुनुभयो न अलिकति दह्रो नबरलाई खाँचीतिरको एउटा चाहिँ भान्जी यहाँ पालेर राखेको रहेछ, ल भान्जीलाई भनेर चाहिँ दिए। रामशाहलाई इबी पऱ्यो ए भनेर अनि उहाँबाट गएर, किनभने मान्छेलाई इबी नपरिकन ठुलो मान्छे हुँदैन, समस्या नपरिकन कोही घ्याउ नभएकाहरू चाहिँ समस्यामा डुबेर मर्छ, डिप्रेसन, ह्युमिलेसन, फ्रस्ट्रेसन भएर गतिलो मान्छेलाई अनि त्यहाँबाट साहस हुन्छ। यहाँ ससुरालीमा भएको अपमानलाई उसले चाहिँ बुझेर अनि सिद्धि नरसिंह मल्लसँग मित लाए। गोर्खालीले त व्यापार गर्न जानेको छैन, अनि नेवारलाई चाहिँ मित बनाएर त्यहाँका नेवारहरूलाई गोर्खामा ल्याएर व्यापार गर्न लगाए। अनि बुढी गण्डकीको किनारै किनार चाहिँ भोटसँग जाने व्यापारको मार्ग पनि खुलाए। भोट र मधेसको पनि व्यापारी मार्ग अनि चाहिँ काठमाडौँसँग पनि व्यापारी मार्ग।
त्यही पर्वत राज्यको इखले गर्दै हो त त्यो।
इखले गर्दाखेरि भन्दाखेरि यो पर्वत त मैले भने नि त भोट र मधेसको मार्गमा परेको, त्यस कारणले यस्तो किसिमको बलियो क्षेत्र हो। 24 राज्यमध्ये सबभन्दा धनी राज्य यो पर्वत हो।
कसरी गरिबीतिर गयो त डाक्टर साहब? कहाँबाट ठ्याक्क अलि त्यो आर्थिक अवस्था खस्किँदै गयो?
आर्थिक अवस्था खपिएको होइन, आफूभन्दा बलियो आएपछि चाहिँ त्यस्तै हुने। अब यहाँ पृथ्वीनारायण शाहको चाहिँ उदय भयो र यहाँ कतिसम्म गरेको थिए भन्दाखेरि टाउको, अब कुनै सर्प टाउकोमा हानेछ नि, टाउको हाने सर्प त मऱ्यो, तर त्यो पुच्छर मर्दैन, पुच्छर त हल्लन्छ, टाउको मरे पनि पुच्छर नहारेन। यहाँ चाहिँ नि अन्तिम राजा कीर्तिबम मल्ल भन्ने थिए। पृथ्वीनारायण शाह लडेको छ उता पूर्वतिर, गोर्खामाथि चाहिँ आक्रमण गर्ने, गोर्खामाथि आक्रमण गर्नको लागि उनले यस्तो प्लट रचेका थिए। पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ जित्यो, ललितपुर जित्यो, भक्तपुर जित्यो। भक्तपुरका राजा रणजित मल्लको एउटा चाहिँ छोरोलाई कीर्तिबम मल्लले बागलुङमा ल्याएर घर जग्गा दिएर ताम्रपत्र गरेर राखेको छ एउटा मल्ललाई। किनभने उता हारेको चाहिँ मल्ललाई यहाँ ल्याएर दुईटाको जोडी मिलेर चाहिँ गोर्खामाथि आक्रमण गर्ने र तेरो बाबुको चाहिँ गुमेको राज्य म चाहिँ उकास दिन्छु भनेर भने। अनि पैसा त चाहियो। यहाँ कुसुमको एउटा महेश्वर नेवारसँग 100 रुपियाँ ऋण काटेको, घान्द्रुक त्यतिखेर पर्वत राज्यमा पर्थ्यो, पछि मात्रै त कास्कीतिर गाभियो त। त्यहाँको पा गुरुङ, बिरबल गुरुङ 500 रुपियाँ ऋण काटेको छ कीर्तिबम मल्लले, प्रमाण छ। माथि थाकखोलातिरका चाहिँ गुम्बाहरूसँग विभिन्न गाउँलेहरूसँग पैसा ऋण काटेको छ रजबन्दगीमा जग्गा दिएर खर्चबुटीले। किन त्यो गोर्खामाथि आक्रमण गर्ने, पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने, त्यस्ता महत्त्वाकांक्षी राजा थिए कीर्तिबम मल्ल अन्तिमको। तर बलियोले अचेटेपछि अरू केही पनि लाग्दैन, त्यस्तै त्यो खस्केको होइन, आफूभन्दा चाहिँ बलियोको प्रवेश भएको हुनाले यो चाहिँ नि ओझेलमा पर्यो। गर्न त टाउको मरे पनि पुच्छर नमर्ने कीर्तिबम मल्ल यस्तो।
डाक्टर साहबले बेला बेलामा अलि असहमति पनि जनाउनुहुन्छ, जस्तै विशेष गरेर के छ भने अब पृथ्वीनारायण शाहका कुरा गर्दा अहिले बरु पछाडिको पिरियडमा पृथ्वी जयन्ती मनाउन सुरु गरियो, तर कतिपय भएमा पृथ्वीका शालिग, पृथ्वीनारायण शाहका शालिग पनि गरे। अब कतिपय तब खेदै हामीलाई अब डोमिनेट गरे भन्ने पनि मानसिकता छ। तर हजुरले भन्दा अरूभन्दा राजाभन्दा अलिक फरक भनेर पुष्टि गर्नुहुन्छ पृथ्वीनारायण शाहलाई।
अनि यो त अब कुरो के हो भने यदि पृथ्वीनारायण शाह नभएको भएदेखि हामी एउटा चाहिँ उत्तर प्रदेश है त हुने थिएन होला, तर नेपाल भारतको एउटा प्रान्त हुन्थ्यो, नेपाल नाम गरेको प्रान्त हुन्थ्यो। उत्तर प्रदेश नाम गरेको प्रान्त भएको जस्तै भारतको चाहिँ नि नेपाल चाहिँ नि एउटा प्रान्त हुन्थ्यो, हाम्रो स्वतन्त्र अस्तित्व हुने थिएन, यो कुरो पक्का हो। किनभने त्यतिखेर त्यहाँ चाहिँ अङ्ग्रेजको जल्दो बल्दो अवस्था थियो, नेपाल चाहिँ नि 54 टुक्रामा चाहिँ विभाजित थिए, उहाँ चाहिँ अङ्ग्रेजको जल्दो बल्दो, अङ्ग्रेजलाई पनि पृथ्वीनारायण शाहले पछार्यो, मुसलमानलाई पनि पछार्यो। त्यो अङ्ग्रेज चाहिँ नि जयप्रकाश मल्लको चाहिँ नि सहयोगको लागि काठमाडौँमा त्यो अङ्ग्रेज उत्रेको भएदेखि त्यसले छोडेर जान्छ, छोडेर जाने थिएन। त्यसरी यो नेपाल अहिले गोर्खादेखि पूर्वसम्मको सम्पूर्ण नेपाल पृथ्वीनारायण शाहको पालामा अर्जेको हो। नेतृत्व मात्रै पृथ्वीनारायण शाहको, लड्ने त सबै चाहिँ नेपाली जनता हुन्। त्यसपछि लमजुङ कास्की अथवा कालीगण्डकीसम्मको क्षेत्र पृथ्वीनारायण शाहको छोरा बुहारी राजेन्द्र लक्ष्मीको नायबी कालमा अर्जेको हो। कालीगण्डकीदेखि कालीसम्मको सम्पूर्ण पश्चिम नेपाल बहादुर शाहको नायबी कालमा जोडेको हो। त्यसो नभएदेखि त अहिले हामी चाहिँ त एउटा भारतको एउटा प्रान्त हुन्थ्यो। त्यहाँ पृथ्वीनारायण शाहको नेतृत्व हामीले मान्नुपर्छ। र अब अहिले फेरि के आएको छ त भन्दाखेरि पृथ्वीनारायण शाहको चाहिँ शालिग तोडेर राजनीति गर्ने नेताहरूले पनि अहिले पृथ्वीनारायण शाहको कुरो गर्न थालेको छ। भने त्यो पृथ्वीनारायण शाह चाहिँ वास्तविक रहेछ कि अवास्तविक रहेछ त? वास्तविक रहेछ।
राजा भन्दा पनि नेता हो।
ऊ चाहिँ नेता हो, राष्ट्र निर्माता हो। र पृथ्वीनारायण शाहको क्रियाकलाप जुन अभियान त्यो ठिक हो भन्न थालेका छन् अहिलेका चाहिँ ती पृथ्वीनारायण शाहको टाउको फरेर चाहिँ शालिग ढाल्ने नेताहरूले पनि। अनि त्यो वास्तव रहेछ नि त।
डाक्टर साहब, के पनि छ भने जस्तै अब विशाल कतिपय संस्कृतिहरू लोप भए, अलि खसहरूले अलि दबाए भन्ने कुरा पनि छ, के भन्नुहुन्छ यसमा? पृथ्वीनारायण शाह अलि शक्तिशाली भए पछाडि अब भनौँ न अलि जनजातिहरूलाई अलि अपमान गरे, अलि दबाए भन्ने कुरा पनि छ, के छ?
अब चाहिँ नि साँच्चै भन्ने हो भनेदेखि जनजातिहरू अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि दबिएको छ जनजाति। अहिले त राज्य त बाहुन छेत्रीको राज्य छ अहिले, किनभने तौवान भनेर चाहिँ माओवादीले खडा गर्यो। तौवानको नेता गुरुङ तमु बनायो, तामाङको एउटा बाहुन बनायो, थरुवान एउटा बाहुन बनायो, नेवा एउटा बाहुन बनायो।
बन
भनेपछि नेता बाहुन बन्ने, तुलो विशोधन मलाई बाजे भन्ने नीति त कसको थियो त? माओवादीको रहेछ। तौमानको नेता चाहिँ गुरुङै बनाउनु पर्थ्यो नि त। त्यो राजनीति यहाँका चाहिँ गुरुङ मगर राई लिम्बूले बुझ्दैन। फेरि नेता बाहुन बनाउने, राज्यको नाम चाहिँ नि जातीय दिने
हल्ला मगरातको छ तर नेता बाहुन भएर भएको छ।
भनेपछि जस्तो अब द्रव्य शाहले गोर्खामा शाह राज्य स्थापना गरे। शाह राज्य स्थापना गर्दाखेरि अनि त्योभन्दा पहिले आधुनिक नेपाल राष्ट्रको निर्माणको सुरुवात गोर्खाबाट भएको, त्यो पक्का, त्यो निर्विवाद छ। तर त्यसको प्रागरूप चाहिँ लमजुङमा भएको। लमजुङमा कसरी भयो त भन्दाखेरि नेपालको एकीकरण भनेको त युनिफिकेसन, त्यो भूगोलको मिलन हो। मन मिलेन भनेदेखि त भूगोलको मिलन त अहिले भर्खरै टुट्छ। सबभन्दा पहिले मन मिल्न पर्यो। समीकरण भनेको मानसिक सम्मिलन हो, इन्टिग्रेसन। त्यो इन्टिग्रेसन मानसिक सम्मिलन कसरी हुन्छ त? विभिन्न समुदायको बिचमा समन्वय हुनुपर्छ, इथनिक कम्बिनेसन। त्यस कारणले नेसनल इन्टिग्रेसन, इथनिक कम्बिनेसन। त्यो इथनिक कम्बिनेसनको कहाँ भयो? लमजुङमा भएको छ। त्यहाँ त घले राजा थिए, पुवर भँडारी राउत सुयाल दुरा घिमिरेले, अनि कालु शाहलाई ल्याएर चाहिँ लमजुङमा राजा बनाए, गुरुङहरूले मारिदियो। त्यसपछि यशोब्रह्म शाहलाई राजा बनाए। राजा बनाउँदाखेरिमा कुरो धेरै लामो छ, कुरो छोटकरी गर्न पर्यो। राजा स्थापना गर्ने खसान्ता भाइ, खसान्ता भाइ नै खसबाहुन, अनि टिका दिने शेषान्ता भाइ, जसले कालु शाहलाई मारेका थिए ती गुरुङहरूलाई त्यहाँ दिए। कि किन भन्दाखेरि त्यहाँको बाहुन छेत्रीले एउटा रणनीति बनाए, यो गुरुङसँग जोरी खोज्न हुँदैन, हाम्रो चाहिँ लसर्गाबाट एक नासले अगाडि बढेको अभियान लमजुङमा ठेस लाग्यो। अब यिनीसँग जोरी खोज्न हुँदैन, यिनलाई चाहिँ आफ्नो हातमा लिनुपर्छ। यिनलाई आफ्नो हातमा लिएपछि यिनका माध्यमबाट यी जस्तै जात जित्न सकिन्छ। यिनलाई हात कसरी लिने त? राज्यको केही हक अधिकार यिनलाई दिनुपर्छ, तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ। त्यो रणनीति बनाए। गुरुङहरूले धर्मसभामा बोलाए, गुरुङहरूले पनि माने। त्यसपछि द्रव्य शाह लमजुङबाट गोर्खा प्रवेश हुँदा उनका साथमा 18 जना गुरुङ उमराहरू गएको छ। गोर्खा दरबार भन्दा माथि उत्तरी भेगमा सबै ती गुरुङ उमराहरूलाई राखेको छ। पृथ्वीनारायण शाहले त्यही गरे, काठमाडौँ जिते। अहिले ककनी, शिवपुरी, अहिले नगरकोट भन्छन्, त्यहाँ नालदुम महापोखरी, नालदुम महादेव पोखरी, सबै गुरुङ गाउँ छ। काठमाडौँ उपत्यकालाई चार भन्ज्याङ भन्छ नि। चार भन्ज्याङ कुन हो त? पूर्वको साँगा भन्ज्याङ, पश्चिमको पाँचमाने भन्ज्याङ, उत्तरको पाटी भन्ज्याङ शिवपुरीको पछाडि छ, दक्षिणतिरको घुमाने भन्ज्याङ। गोल्पु छेपार पाटी भन्ज्याङको द्वारे त गुरुङ थिए भनेपछि उत्तरतिर त टन्न बार बारै राखेको जस्तो गुरुङ राखेको छ नि त। भने अब अहिले ओखलढुङ्गा रुम्जाटारको रुमडाली राईहरूलाई विस्थापित गरेर गुरुङहरूको ठुलो बाक्लो बस्ती छ त्यहाँ। ती गुरुङहरू पश्चिमबाट भेडा चराउँदै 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 गएर रुमडाली राईलाई विस्थापित गरेको हो र होइन। उसको पछाडि शाही सत्ता थियो,
त्यति बेला
शाही सत्ता थियो। अब त्यो राईलाई जित्न त गुरुङ चाहियो नि त। त्यहाँ ल्याएर घप्प चाहिँ गुरुङको बस्ती बसाल्थ्यो। अब हामी पूर्वमा को प्रमुख नाका के हो? उत्तर पूर्वको च्याङथापु, अहिले त लिम्बुवान भनेर भन्छौँ। 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा नहटुन्जेलसम्म च्याङथापुको ठिङ्रो मुङ्रो महावीर खर्क खर्चरी खोटाङको राव खोलाबाट गएका रावल लाम्छाने गुरुङको हातमा थियो। भनेपछि त्यो गुरुङले कसरी च्याङथापुको अधिपति पाए त? ठकुरीले पृथ्वीनारायण शाहले दबाएको भए त्यो पाउँथ्यो? गएको छ नि त जितेर। त्यस्तै मगरहरू गएका छन् त्यहाँ।
जस्तै डाक्टर साहब के छ, मगरहरूको हिजो यहाँ दबदबा थियो कि थिएन, यो क्षेत्रमा कस्तो थियो भन्ने छ?
यो त चाहिँ नि अब जस्तो यो मैले अघि नै भने नि, गण्डकी सभ्यता नै चाहिँ मगर सभ्यता हो। अहिले पनि यहाँ चाहिँ नि गण्डकीको आठ टिका, आठ टिका भनेको 8वटा राज्य, शाहहरूको राज्य, सेनाहरूको राज्यमा जहाँसुकै पुजारी मगर छन्। भित्री कोठामा मगर पुजारी छ, कुलदेवताको थान, त्यहाँ बाहुन पस्न पाइँदैन। बाहुन त बाहिरी खण्डमा बसेर चाहिँ चण्डी दुर्गा कवच पढ्ने, स्वाहा सोधा गर्ने, देवी भागवत पढ्ने। भित्र जहाँ काली स्थापना गरेको छ त्यहाँ त मगर पुजारी र अघि चाहिँ गद्दिन सिंह राजा बाहेक अरू पस्न पाउँदैन। अग्राधिकार कसको छ? मगरको छ नि त, छ कि छैन? कुरा त्यसो हो। त्यस कारणले जुन भाषामा सरलता छ, जुन संस्कृतिमा सरलता छ, त्यो भाषा सबैले अपनाउँछ।
तर के भनिन्छ भने डाक्टर साहब, यहाँ हजुरले पनि जोड्नुभयो, विशेष गरेर अब क्षेत्र भनौँ न, क्षेत्रको कुरा गर्दै अब स्याङ्जामा मगरहरू मगर भाषा बोल्छन्, झन्डै अब कास्कीमा पनि बोल्छन्, तनहुँमा पनि बोल्छन्, तर यो क्षेत्रमा म्याग्दीमै गर्ने भने प्रतिशतको हिसाबले पनि ठुलो प्रतिशत छ, बागलुङमा पनि त्यो प्रतिशत छ, तर यहाँको भाषा छैन। हिजो त्यति बेला खसहरूले अलि बढी पेलेर त्यो लोप भयो भन्ने मान्यता पनि कता कता पाइन्छ।
त्यो त एउटा गुनासो हो। त्यो वास्तविक कुरा के हो भने यहाँको पुन मगरहरूको भाषा कहाँ छ? अहिले बन्दीपुर इलाकामा छ। अहिले भुजेल भाषा भन्छन् त्यो। त्यो भुजेल भनेको के हो? कुनै बेलाको दासलाई पनि भुजेल भन्छ, तर चाहिँ तनहुँ बन्दीपुर इलाकाको भुजेलहरू दास होइनन्। निसी भुजी भने कहाँ छ? यहीँ बागलुङमा होइन? निसी भुजी, भुजी खोलाका भएको हुनाले उनीलाई भुजेल भनेको, त्यो चाहिँ पुन हुन्, तिनीहरूको भाषा त्यहाँ छ।
हजुर,
भने यहाँका म्याग्दीका पुनहरूले, अथवा पुन भनेको पनि अहिले सबैलाई के थरी हो भने पुन हो भन्छ। पुन भनेको पनि एउटा थर रहेछ।
मगरभित्रको एउटा थर
त्यो पुन अहिले जुन यो अब म्याग्दी पर्वतको चाहिँ नि मगर पुन समाज,
पुन समाजै छुट्टै खोलेर मगर समाज भन्दा पुन समाजै खोलिरहेको छ।
जुन पुन समाज भनेको छ त्यसमा चाहिँ एउटा थरको नाम रहेछ पुन। त्यो पुनले व्यापकता पायो भन्दाखेरि भुजी खोलाका चाहिँ नि पुनहरू त्यहाँ भुजेल भएर बसेको छ, तिनले भाषा बोल्छ। यहाँको पुनहरूको भाषा त्यो हो, त्यो कुरो जान्नुपर्छ। के कारणले चाहिँ नि गए यहाँबाट, के कारणले विस्थापित भएर गए? कुनै चाहिँ राज्य सत्ताबाट चाहिँ आफू भागे भाग, नभए बैरी भाग, आफूभन्दा चाहिँ बलियोले चाहिँ यहाँ थिचेर मिचेर पनि ती विस्थापित भएर बस्न सक्छ। हामी पुन हौँ भन्यो भने काटिहाल्ने होला, मारिहाल्ने होला, त्यसो भुजेल भनेर बसेको छ त्यहाँ। ती चाहिँ भुजेल भनेको दुईवटा, एउटा चाहिँ अहिलेका कुनै बेलाका दासहरू, ती पनि भुजेल भन्छन् अहिले। तर जुन तनहुँको बन्दीपुर भेगमा जुन भुजेल भाषा बोल्नेहरू यहाँका निसी भुजेका भुजी खोलाका भुजेलहरू ती पुनहरू हुन्।
भुजी खोला, यहाँबाट भुजी खोलाबाट।
पुनको भाषा त्यहाँ छ, त्यो हराएको छैन।
अनि डाक्टर साहब यो कता कता के देखिन्छ भने अहिले पनि अब सन्दर्भ त्यस्तै पऱ्यो, यो दसैँको समयमा पनि टिका लगाउने पनि कतै कतै मगरहरूले सेतो टिका लगाउने गर्छन्, रातो टिका लगाउँदैन।
अब सेतो र चाहिँ रातोको कुरो के भयो भने अब अहिले कुरो के आयो, रातो टिका हिन्दूको, त्यो रातो त रगत हो। हामी त चाहिँ नि बुद्धिस्ट हौँ, त्यस कारणले हाम्रो सेतो टिका लाउनुपर्छ भन्ने मान्यता छ। अहिले चाहिँ त्यस्तो व्यापक आयो। भनेपछि एउटा नेताले भनिदियो चाहिँ हो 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 भने, तर अब अघि त बाहुन छेत्रीको पनि सेतै टिका थियो, अबिरको टिका त नेवारले मात्रै लाउँथ्यो, किनभने अब बिहामा त दुलैको लुगा लिन आउनु पर्यो, दुलाको लुगा लिन आउनु पर्यो, सिन्दुर लिन आउनु पर्यो, 3 दिनको बाटो हिँडेर पनि बजारमा आउनु पर्यो नि त। त्यो गाउँघरतिर अबिर पाइन्छ। त्यो मितव्ययिताको आधारमा बाँच्ने त्यो बाहुन 4 पैसाको अबिर लिन चाहिँ 2 दिनको बाटो बजारमा आउँछ? आउँदैन। उहिले त आफ्नै चाहिँ नि घरको चामल, आफ्नै ठेकीको चाहिँ दुध दहीको चाहिँ सेतो टिका लाउँथ्यो सबैले। बाहुन छेत्रीले पनि रातो टिका लाउन थाल्यो कति भयो र, जस्तो बजारको चाहिँ सुविधा भयो त्यसपछि भएको। वास्तवमा भन्ने हो भने त रातो टिका त गुरुङ मगर राई लिम्बूको, किन यता हन बैरी भन बैरी भने चाहिँ काटमार गर्ने चाहिँ जात हो। जस्तो अब अहिले संस्कृति नबुझ्ने, बुझ पचाउने। अहिले गुरुङ मगर, अब मगरहरूले त कुखुरा काटेर कुखुराको भोग दिएर नागको पूजा गर्छ अरे भन्ने पनि सुनेको छु। भने है धेरै कस्तो नागको पूजा पनि चाहिँ कुखुराको भाले काटेर गर्ने हो र भन्छ, उसको चलनै त्यही छ त। अनि गणेशलाई त उहाँ भोग दिएको छ, राँगाको भोग दिएर चाहिँ पूजा गर्छ नेवारले। बोकाको हाँसको कुखुराको राँगाको बलि दिन्छ नेवारलाई। तपाईँहरू चाहिँ कमलादी गणेश थानमा जानुहोस् त कुनै दिन, नेवारहरूको चाहिँ दिवाली पर्नुपर्छ, ए राँगाको टाउको डङ्गुर बनाएर आयो, मेरै आँखाले देखाएको छु। भनेपछि उच्छिष्ट गणेश, बनारसमा उच्छिष्ट गणेश छ, उच्छिष्ट गणेश चाहिँ जुठोले एकातिर खाइरहेको छ, त्यसले पूजा गर्ने उच्छिष्ट गणेश। त्यो आफ्नो आफ्नो परम्पराको कुरा हो। त्यस कारणले अब गुरुङ मगर राई लिम्बूमा चाहिँ अँयार भयारको पूजा गर्यो, देवी देउरालीको पूजा गर्यो, चाहे त्यहाँ कुखुरो काट, चाहे चाहिँ भेडो काट, चाहे चाहिँ बोका काट, त्यसलाई पर्स्यो पर्स्यो। अनि त्यहाँ थानमा चाहिँ भोग दिएको छ, थालमा चामल छ, टाउको चाहिँ रगत त्यहाँ लगेर चढायो, चुहायो थानमा, बाँकी रहेको चाहिँ नि अक्षतामाथि चुहायो। त्यो रातो रगत मुछेको चाहिँ नि अक्षताको टिको लाउने जात हो भनेको थिएँ। अबिरले रगत भन्नेहरूले त्यो रगतमा मुछेको अक्षताको चाहिँ टिका चाहिँ लगाउँछ, त्यो हो कि होइन चाहिँ गुरुङ मगर राई लिम्बूसँग सोध्नु। गुरुङ मगर राई लिम्बू भने त कस्तो भन्दाखेरि दुश्मनलाई उत्तानो गरेर पछारेर त्यसको चाहिँ छातीमा घुँडाले टेकेर आफ्नो चाहिँ कम्मरको कर्दले त्यसको छाती चिरेर त्यसको मुटुको चाहिँ रगतको टिका लाउने जात हो गुरुङ मगर राई लडाका। खस पनि त्यस्तै हो, लडाका खुणाउने जात हुन् यिनीहरू।
अहिले त्यो रातो टिका प्रतीकलाई
रातो टिकामा यसरी चाहिँ एउटाले चाहिँ हल्ला गराइदिए। यो सबै क्रिस्चियनहरूको डिजाइन हो यो, किनभने हिन्दू धर्मसँग संस्कृतिसँग विच्छेद गराउने त्यो क्रिस्चियनहरूको डिजाइनले गर्दा तिमीहरूको यस्तो हो नि भनेर एउटा गोराले भनिदियो, हामीले हो हो भनिदियो, त्यो होइन। रगतको टिका भनेको लडाका जाति खसको गुरुङ मगर राई लिम्बूहरूको, बरु बाहुनको सेतो टिका त त्यो त हनबैरी भनबैरी गर्ने चाहिँ अहिंसावादी भने त बाहुन हो,
अब सेतो लाउने रातो ला, रातो लाउने सेतो ला, यो अर्ध ज्ञान भनौँ कि नबुझेरै भनौँ।
कुरा त्यसो हो। त्यो हजुर अर्ध ज्ञान अर्कैले बुझाइ, अर्कैले चाहिँ बिगारिदिएको भने हो कि होइन त भनेर नमान्ने। अब चाहिँ नि मैले भने रगतको चाहिँ नि रगत मुछेको चाहिँ नि चामलको अक्षता लगाउने गुरुङ मगर राई लिम्बूले सेतो टिका हाम्रो हो, रातो टिका चाहिँ अबिर मुछेको त रगत हो भन्ने। रगतको मुछेको टिका त स्वयं आफूले लगाउँदैछ।
अनि डाक्टर साहब अब त्यही जोडौँ, पृथ्वीनारायण शाहसँगै जोडौँ। अब त्यति बेला जुन अब छ नि त अब धार्ने नाक काटे भनेर जुन अहिले पश्चिमाहरूले हल्ला गरेको के
कीर्तिपुरेको चाहिँ नाक काटेको त्यो कुरा हो। किन भन्दाखेरि बडा मुस्किलले कीर्तिपुरलाई जित्यो। कीर्तिपुरलाई जितेपछि चाहिँ लडाइँ जित्यो भने गोर्खाली सेना चाहिँ आरामसँग सुतिरहेको रहेछ नि, कति दिनको निद्रा थियो, कति दिनको भोको थियो, सुतिरहेको ठाउँमा अनि चाहिँ कीर्तिपुरका नेवार युवाहरू गएर गोर्खाली सेनालाई काटिदिए। त्यो पनि उनीहरूको पनि आफ्नो राज्यमा कता कताको मान्छे आएर चाहिँ राज्य हडप्छ भने यिनले त्यसको प्रतिशोध गर्नु सबैको कुरा हो। त्यो कीर्तिपुरे मात्रै थिएनन् होला, किनभने त्यहाँ संयुक्त युद्ध थियो, काठमाडौँ भक्तपुर पाटनको चाहिँ संयुक्त युद्ध थियो, त्यहाँ त्यो युद्धलाई चाहिँ जिते। त्यसपछि हँगामाको भनेपछि अब त्यहाँ चाहिँ ज्यानको बदला ज्यान हो नि त, त्यो समयमा ज्यानको बदला ज्यान होइन, ज्यानको बदला ज्यान। केही युवाहरू चाहिँ समेटिए, त्यहाँ पक्राउ परे, कति चाहिँ निर्दोष पनि परे होला, दोषीहरू भाग्या होला, ज्यानको बदला ज्यान लिनुपर्छ भन्यो कुनैले। तर पृथ्वीनारायण शाहले के भन्यो भने अघि जे जस्तो भए तापनि अब यो हाम्रा रैती हुन्, राजा भइकन रैतीले मार्न हुँदैन, तर यिनीहरूले नचाहिँदो काम गरे, यिनीहरू यस्ता हुन् भनेर चाहिँ नाकको टुप्पो टुप्पो काटेर चिन्ह लगाइदिनु पर्यो भनेर नाकको टुप्पो काट्न लगाएर छ। जसलाई काट्न लगाएको थियो त्यो मान्छे उत्साहित भएर चाहिँ नाकको फेदैसम्म काटिदिएछ। ए टुप्पो काट भनेको फेदैसम्म काट्ने भनेर चाहिँ त्यसको पनि नाक काटिदिए, काट्नेको पनि कुरो त्यसो हो भने 18 धार्ने नाक हुनलाई त त्यो जमानामा अहिलेको कीर्तिपुरे जतिको सबैको नाक काटे पनि 18 धार्ने पुग्दैन।
काट्नेको पनि
त्यो बेलामा चाहिँ 18 धार्ने नाकको त्यो होला त भनेदेखि पृथ्वीनारायण शाहका दरबारीय कवि ललिता वल्लभ आर्यले भक्त विजय काव्य भन्ने एउटा किताब लेखेको छ, भक्तपुर जितेपछि सम्मको घटना। त्यसमा काँसचन भनेको केही र नाक काटियो
भन्ने त्यहाँ लेखेकै छ।
त्यहाँ लेखिएको छ, काँसचन भने केहीको, किनभने त्यो चाहिँ गोर्खाली सेनालाई मारिदिए, ज्यानको बदला ज्यान लिन परिन्थ्यो, तर नाकको टुप्पो मात्रै काटिदियो। त्यो पनि पृथ्वीनारायण शाहको विवेक हो नि त। के भन्छ, अघि जे जस्ता भए पनि यो हाम्रो प्रजा भयो, प्रजालाई को मार्ने हत्या गर्ने राजाको धर्म होइन भनेर मारेको छैन। क्रिस्चियनहरू कहाँ थिए? काठमाडौँमा थिए। पृथ्वीनारायण शाह भन्दा पहिले जस्तो अब भूपतिन्द्र मल्लले 55 झ्याले दरबार बनाए, एउटा इसाई पादरीले एउटा सिसा दिए अरे उसलाई। 55 झ्यालमध्ये एउटा झ्यालमा सिसाको झ्याल राखेको छ। अनि प्रताप मल्ललाई दूरबीन दिए अरे क्रिस्चियन पादरीले। अनि लडाइँ हुँदाखेरि दरबारबाट दूरबिनले हेर्ने, त्यसरी रिझाएको। र पृथ्वीनारायण शाहले इसाई पादरीलाई किन खेदे त? केवल धर्मको मात्रै प्रचार गरेको भए खेद्ने थिएन। सबै धर्मप्रति सबै भाषाप्रति पृथ्वीनारायण शाहको समभाव थियो। क्रिस्चियन भनेर खेदेको होइन। किन खेदे त भने यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त यिनीहरू त जासुस पो गर्ने रहेछन्। कम्पनी सरकारको जासुस गर्ने मात्रै खेदेको, क्रिस्चियन भनेर खेदेको होइन। यी सात समुद्र पारबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त राजनीति गर्ने पो रहेछन्, त जासुस गर्ने पो रहेछन् भनेर खेदेको। त्यसरी बुझ्नुपर्छ।
भनेपछि उता इन्डिया कम्पनीबाट आएर उतै जासुस गरे भने केही पादरीहरू त पछिसम्म उनको भाइलाई उपचारसम्म त्यहीँ गरे होइन, गरे।
जासुस गर्ने त्यहाँ गरे, तर उसले खेदिए।
अलि हेर्दा त्यो सरसर्ती हेर्दा मुस्लिमप्रति अलि नरम, क्रिस्चियनप्रति अलि कडा जस्तो देखियो पृथ्वीनारायण शाह पनि।
होइन, मुस्लिमहरू त उहिले मल्लकालमा आएर बसेर काश्मीरी मुसलमानहरू अहिले चाहिँ नि रानीपोखरीनिर तल माथिपट्टि पञ्चकश्मीरी तकिया, तलको जामे मस्जिद, जामे मस्जिद पछिको हो, माथिको चाहिँ काश्मीरी मुसलमानहरू, उनीहरूले चाहिँ काशी, कलकत्ता, काठमाडौँ, काश्मीर, तिब्बतको सबै व्यापार गर्ने त्यो काश्मीरी मुसलमानहरू त्यो मल्लकालमा आएर बसेका। नेपालका पनि पहाडका मुसलमानहरू त्यो आततायी होइनन्, आक्रमण गर्न आएको होइन। आएका चाहिँ 2200 2400 राज्यकालमा आफ्ना रानी र निवा छोरी बुहारीहरूको चाहिँ नि सिन्दुर पोते, चुरा धागो यति चाहिँ जुन सौन्दर्यका प्रसाधनहरूको आपूर्तिको लागि बोलाएर जग्गा जमिन दिएर, जग्गा जमिन मात्रै होइन तालुकी दिएर राखे, सम्मानपूर्वक राखेका हुन्। त्यो आततायी होइन नेपाली मुसलमानहरू।
अनि डाक्टर साहब अहिले पछाडिको छ नि अब अलि अब बिस्तारै अब के पनि देखिन्छ भने अलिक गाउँ दूरदराजका गाउँहरूमा अब जनजातिका क्षेत्रहरूमा एक हिन्दू धर्म छाड्ने क्रिस्चियनहरू अँगाल्नेको सङ्ख्या अलिक बढी छ। यो पछाडिको समयमा अलिक बढी देखिन्छ। अब हजुरले त कता कता भन्नुहुन्छ, त्यो त भरिया मात्रै हुन्, अझ प्योर क्रिस्चियन त बाहुन छेत्री नै छन् भनेर पनि भन्नुहुन्छ।
हो नि।
यो कहिलेदेखि बढ्यो?
अब अहिले प्रत्यक्ष रूपमा जस्तो भने पाटनको भनिमण्डलमा एउटा चर्च छ, त्यहाँ दार्जिलिङतिरको फादर शर्मा भन्ने छ, ऊ बाहुन हो। फादर चाहिँ उसको नाम के हो भनेछ, तर पछाडिको शर्मा उसले हटाएको छैन। अङ्ग्रेजीले किन हटाएन त? यी बाहुन पनि हाम्रो चाहिँ छन् है भनेर देखायो।
हजुर,
अर्को साइमन पाण्डे सबभन्दा ठुलो मान्छे। साइमन पाण्डे भनेको बडा गुरुज्यू खल्लाका हुन्, उसले पनि पाण्डे हटाएको छ। साइमन पाण्डे सबभन्दा चाहिँ डिजाइनदार उनीहरू चाहिँ हुन् है। भित्रभित्रका त चाहिँ त्यतिकै चाहिँ हुने भए कुरा त्यसरी हो।
तर भर्याङ चाहिँ जनजातिलाई अलिक बनायो, सङ्ख्या चाहिँ बढी जनजातिको छ, अझ विशेष गरेर तामाङ बस्तीहरूमा अलि बढी।
जनजातिले त्यो बनाए,
अब हजुर बढी हेर्दा जस्तै के पनि देखिँदो रहेछ भने डाटामा हेर्दा पनि यो हिन्दू धर्मावलम्बीहरूलाई भन्दा पनि बौद्ध धर्मावलम्बीहरूलाई अलिक बढी धर्म परिवर्तन गराइएको अहिले पछाडि।
त्यो हो। हिन्दू धर्मावलम्बी भन्दा अब त्यो मधेसका थारूहरू भए, थारूहरूको घर बनाइदिएको छ त्यहाँ मधेसमा।
हजुर हजुर,
नेपाल सरकारले केही पनि गर्दैन, उनीहरूले घर बनाइदिएको छ। अब त्यहाँ फेरि घर बनाइदिएको छ, यस्तो किसिमको चाहिँ अवस्था चाहिँ छ। फेरि यी चाहिँ विपन्न पनि भए, अनि उतापट्टिबाट चाहिँ फेरि हिन्दूहरूको चाहिँ चेपुमा पनि छ, नपरेको पनि होइन। संस्कार र संस्कृति महँगो हुँदै आयो। गुरुङहरूमा अहिले कर्मकाण्ड गर्नले बाहुन सस्तो, बाहुनले 17 पैसामा गोदान गर्दैछ अहिले। गुरुङको मान्छे मऱ्यो भने लामा लिनलाई ट्याक्सीमा लिन जानुपर्छ, ट्याक्सीमा पुर्याउन जानुपर्छ। अब त्यहाँ पैसा कति राखेको छ त?
अब अहिले गुरुङ मगरसँग त 100 र 50को त नोटै छैन, सबै 500 र 1000को, बढी लाखको नोट छाप्ने हो भने लाखको मात्रै हुन्थ्यो होला। अनि सुनको औँठी लगाइदिने, कति लगाइदिने कति लगाइदिने, यस्तो महँगो भएको छ। गुरुङका लामाहरू
सामान्य मान्छेलाई गाह्रो, धेरै गाह्रो छ
सामान्य मान्छेले गाह्रो छ। अनि कर्मकाण्ड चाहिँ के भयो के भयो सबै यस्तो। त्यसो भएको हुनाले पनि त्यो आर्थिक अवस्थालाई मेन्टेन गर्न नसक्नेहरू क्रिस्चियन भए। क्रिस्चियन भएपछि त बाउ मऱ्यो आमा मऱ्यो, कपाल खौरिनु नपर्ने, मासु र भात छाल छड्न पनि नपर्ने, किरा बाँच्न पनि नपर्ने, आनन्दसँग बस्यो, केही गर्नै नपर्ने, यस्तो सजिलो बनाइदियो। त्यसो भएको हुनाले त्यतापट्टि गए। अब अहिले चाहिँ नि फेरि हिन्दू राष्ट्र, हिन्दू राज्य भने हिन्दू राष्ट्र रे, हिन्दू राष्ट्र भनेको छ। हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर फेरि चाहिँ आदिवासी जनजातिले लगाइरहेका छन् त्यहाँ। हिन्दू राष्ट्र भएपछि त फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र त्यो आयो कि आएन भने गुरुङ मगर राई लिम्बूलाई केमा राख्ने त? त्यो ब्राह्मणमा राख्छ, क्षेत्रीमा राख्छ, वैश्यमा राख्छ कि शूद्रमा राख्छ? कामी दमाई भनेको चाहिँ शूद्र, ती अति शूद्र, गुरुङ मगर राई लिम्बू भनेको शूद्र। त्यो भएर पो चाहिँ पद्मसुन्दर लावती शूद्र अमात्य भएर चाहिँ राजा वीरेन्द्रको अभिषेक गरेको होइन।
स्वाभिमानको कुरा पनि छ। अनि डाक्टर साहब के देखिन्छ भने जस्तै हजुरले पनि जोड्नुभयो मान्छेले धर्म परिवर्तनको कुरा, अब बाहिरबाट आउने विदेशबाट आउने खैरेलाई सम्मानसहित मान्छेले त चाहे पण्डितै किन नहोस् के घरमा भित्र लगेर गरेको छ, त्यही धर्म त्यही हिन्दू धर्म मान्ने दमाई भनेको छ, कामी भनेको छ, भित्र जाने छैन, अझ पनि बाहिर राखेर खुवाउँछ। अनि मान्छेलाई आत्मसम्मान त हुँदैन नि त। यो कति अनि कहाँनिर चुक्यो
त्यही भएर त उता गएको त, त्यही भएर उता गएको। यतापट्टि हिन्दू धर्मको कट्टरपना,
कता पनि यो अन्धविश्वास हो कि
फेरि भने कट्टरपना पनि अब चाहिँ नि बाहुन छेत्री चाहिँ आफूले पायो भने क्वाप्प खाइहाल्छ, अर्कोले खान दिँदैन, अर्कोले खान चाहिँ दिँदैन। यतापट्टि चाप पनि छ, विभेद पनि छ। अस्ति चाहिँ नि स्याङ्जातिरको एउटा चाहिँ नि परियार रहेछन्, राजनीतिमा पनि ठुलै, उसले एउटा वेदना पुगेन। मान्छे टन्न उभिरहेको छ, उता चाहिँ राजनीतिमा पनि नेता भएपछि त अर्का सरामा जाने भयो नि त, उता बाहुनले टिका लाउँदै आएपछि अनि ठ्याक्क उसलाई टिका लगाइदिँदैन अरे। अनि यस्तो किसिमको अवस्था छ। त्यो विभेद पनि छ, विभेद नभएको होइन, तर चाहिँ चेतना नभएको पनि होइन। लमजुङमा दुरानाडा भन्ने एउटा चाहिँ गाउँ छ, त्यहाँको श्रीकान्त अधिकारी अहिले बित्नु। कान्तले के गरेछन् भन्दाखेरि कामी दमाई सार्कीहरूलाई पनि नुहाइ धुवाइ गरेर र चोखो बस्छ तिमीहरू, भात पकाउन लाग्छ, सबै बाहुनहरूले आऊ र खाऊ भनेछ। किन? तर अब तिनै मान्छे एउटा कामीको छोरो, दमाईको छोरो, एउटा सार्कीको छोरो डाक्टर भयो भने त्यसको हातको पानी खाने कि नखाने त?
सलन पानी।
त्यो औषधि खानु पऱ्यो भने त्यो सफाइ गर्ने। त्यही कारण श्रीकान्त अधिकारीले नुहाइ धुवाइ गरेर चोखो नितो गरेर भात पकायो, लो भात खाऊ भने सबै भात पकाइदियो। दुराणाको घटना हो,
तर अब अहिलेका पण्डितहरू पनि चेन्ज हुनु पऱ्यो होइन, यति अरूलाई गाली गरेर मात्रै धर्म फेरियो भनेर मात्रै हुनेवाला छैन, आफू चेन्ज हुनु पऱ्यो।
चेन्ज हुन पर्यो। हुँदैन हुँदैन होइन। अहिले मैले के भन्ने गरेको छु भने कुनै ठाउँमा मलाई बोलायो भनेदेखि म के भन्छु भन्दाखेरि अब संस्कृत भाषाको उन्नयन हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर चाहिँ आन्दोलनमा हिँड्नुहुन्छ तपाईँहरू बाहुनहरू। हेर्दा बाहुनको चाहिँ टुप्पी देखिँदैन, तपाईँको काँधमा जनै छ कि छैन भनेर खोतल्ने कुरा भएन। टुप्पी नभएका र जनै नभएका र फिरङ्गीको पाइन्ट लगाएका संस्कृतिको उन्नयनमा हिँड्ने, हिन्दू धर्मको उन्नयनमा हिँड्ने र जबसम्म यी बाहुनहरूले फिरङ्गीको चाहिँ पाइन्टको मोह त्याग हुँदैन तबसम्म संस्कृतिको उन्नयन हुँदैन भने कतिजना बाहुनले चाहिँ नि जनै पूर्णिमाको दिनमा कुन तीर्थमा गएर मुण्डन गरेर श्रावणी कर्म गरेर जनै फेरेको छ त? म चाहिँ नि यहाँ चाहिँ हिन्दू धर्मको कट्टर भन्नेहरूलाई वाल्मिकीतिरसँग पनि मेरो अलिकति सम्बन्ध थियो। यसो जनै पूर्णिमा आएपछि 2-3 दिनमा बाहुनहरूको यसो हेर्छु, अनि कसैले कपाल खौरिया रहेछ त, कसैले खौरिया रहन्छ, त्यो खौरिएको रहेछ नि भने श्रावणी कर्म हो नि त त्यो।
छर्ती कला हेर्नु
ए यसले चाहिँ नि कर्म गरेर चाहिँ भन्ने मान्न पर्यो। कपालै खौरेको छैन, संस्कृत भाषाको उन्नयन हिन्दू धर्मको उन्नयन भनेर हिँड्छ, त्यो नक्कली हो। त्यसले कतिबाट खाएको छ, कुनैले क्रिस्चियनबाट खाएको होला, कुनैले भारतबाट खाएको होला, आरएसएसबाट खाएको होला। त्यो खाएर चाहिँ कलो खाएपछि त ओकल्न पर्यो,
आफूले नगर्ने अरूलाई उपदेश दिँदै हिँड्ने।
हो उपदेश दिने भने श्रद्धा विश्वासपूर्वक हुन पर्यो नि त, हो कि होइन?
त्यस कारणले मलाई अचेल ल धर्म संस्कृतिको कार्यक्रममा आउनु पर्यो भनेर बोलाउँछन्, तर म तपाईँहरूको कार्यक्रममा आउन्न। कार्यक्रममा गयो भने म चाहिँ यस्तो धार्मिक कार्यक्रममा जाँदै त अब कुर्ता सुरुवाल लगाएर चाहिँ जान्छु, अरू कार्यक्रममा प्रमुख अतिथि प्रमुख त दौरा सुरुवाल लगाएर चाहिँ जान्छु, तपाईँहरू चाहिँ फिरङ्गीको पाट लगाएर आउनुहुन्छ, त्यस्तोमा चाहिँ म चाहिँ जान्न भनेर मैले त्यसो भन्ने गरेको छु। भन्ने कुरो त्यो हो। त्यस कारणले अब चाहिँ धर्ममा विभेद भनेको चाहिँ छँदै छैन। कर्मबाट चाहिँ नि संस्कारबाट मान्छे ठुलो हुन्छ। जन्म न जायते शूद्र संस्कार द्विज उच्यते भने त्यो फोहोर मैलाको काम गर्ने, अब रजस्वला नबार्ने, बासी भात खाने, मरेको सिनो चाहिँ खाने, घरमा पनि फोहोर सोहोर फोहोर गर्ने, चट्ट चाहिँ अब सफा सुग्घर नगर्ने भनेपछि त आफ्नै कारणले आफू तल भएको छ।
त्यो सबै सूत्र सबै जातमा हुने भयो भने व्यक्तिमा हुने भयो, त्यो बाहुन पनि हुन सक्ने भयो, छेत्री पनि हुन सक्ने भयो, गुरुङ मगर जो पनि हुन सक्ने भयो।
हो, व्यक्तिमा हुने भयो। हो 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 त्यो भयो।
डाक्टर साहब, जस्तै अब एउटा कुरा अहिले आएको, जस्तै यो क्षेत्र धार्मिक महत्त्वको हिसाबले पनि जोडेँ मैले, पुलस्त्य पुलह ऋषिको क्षेत्र भनेर भनिन्छ। अनि कता कता के पनि पाइन्छ भने पुलस्त्यको नाति रावण हुने, रावणसँग यो क्षेत्र जोडिएको भन्ने पनि छ। के छ पाइन्छ कतै त्यस्तो?
अब त्यो पनि चाहिँ भनेको छ। अब त्यो कहाँको चाहिँ लङ्का कहाँको यहाँ के हो कोही त्यसको बारेमा पनि म अहिले अध्ययन नगरिकन त्यसै म भन्न सक्दिनँ। तर अब यो चाहिँ कुरो विश्वमा सबभन्दा पहिले जीवको सृष्टि भएको ठाउँ यो हो। यो तलपट्टि चाहिँ जैमिनी घाट रहेछ, ज्यामिरे घाट भन्छौँ होइन, जैमिनी घाट भनेर चाहिँ त्यसले प्रमाणित भन्छ। भन्नुहोस् यो त अब यो क्षेत्रको दीननाथ शर्मा होइन, दीननाथ शर्मा भनेपछि अहिलेको प्रचण्डको मुटु, प्रचण्डको मुटु भनेपछि सिद्धि हो।
नेता नजिकैमा
उनीहरू त हिन्दू धर्मको विपरीतमा लागेकाहरू हुन् नि त होइन। अब चाहिँ नि तिजको व्रतको चाहिँ नि दिनमा उहाँ अर्घाखाँचीतिर के गराए, शिवलिङ्गमा चाहिँ नि एउटा चाहिँ नि 3 दिनकी रजवती सर्किनीको चाहिँ धोती त्यहाँ फालिदियो, लात्ताले हान्ने, त्यस्तो गराएको माओवादीले होइन। तर अहिले हाम्रा दीननाथ, कमरेड दीननाथ शिक्षा मन्त्री पनि हुनुभयो, आफ्नो तलतिरको ज्यामिरे घाटलाई जैमिनी घाट भनेर उहाँले लेख लेख्नु भएको छ। भनेपछि सत्यम सत्यन जयते, सत्यम सत्यन विजयते, वास्तविक कुरो त त्यो रहेछ नि त। भने त्यो प्रचण्ड कमरेडको मुटु दीननाथ शर्माले कसरी चाहिँ ज्यामिरे घाटले जैमिनी घाट भनेर लेखे, वास्तव त हो रहेछ नि त,
वास्तवमा जैमिनी नै हो त्यो
होइन, वास्तवमा रहेछ भने मतलब दीननाथ शर्माले त्यस्तो लेख लेख्नु भनेको सनातन हिन्दू धर्म संस्कृतिप्रति सद्भाव रहेछ, ब्राह्मणत्वप्रति सद्भाव रहेछ। यहाँ त के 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 केमा चाहिँ नि मोहजालमा फसेर पो त्यस्ता क्रान्तिमा लागेका रहेछन् भन्ने कुरो चाहिँ देखियो।
भन्ने जस्तो देखियो। हजुर।
कुरो त्यो हो नि,
र हिजोभन्दा मान्छे अलि अलि पैसा कमाइसके पछाडि आफ्नो संस्कार संस्कृति खोज्न थाले अब साहब।
त्यो हो, त्यो पक्कै हो।
अब बाहिर जाने, अब आवश्यक पैसाको थियो, पैसा पुगिसके पछाडि अब हामीले सरसर्ती हेर्दा पनि जातिहरूमा अब नेवारहरूले त्यति धेरै धर्म परिवर्तन गरेको पाइँदैन होइन, अनि पूजाआजा पनि अलिक बढी गरेको पाइन्छ। मान्छे सम्पन्न भएपछि बिस्तारै फर्किँदो रहेछ कि फर्किने क्रम सुरु भयो,
फर्किने श्रद्धा विश्वासले होइन, अकुत कमाए, हे भगवान् यहाँ मेरो पैसा चाहिँ बचाइदियो, मलाई भ्रष्टाचारबाट जोगाइदियो भनेर शरण त तिनैमा जान पऱ्यो नि। त्यसो भएर
रातभरि निद लाग्दैन, पैसा कमाउनको लागि जे पनि गर्नु पर्यो।
रातभरि निद्रा लाग्यो गऱ्यो, ए भगवान् लो मेरो चाहिँ भ्रष्टाचार नपारिदियो, मेरो पैसा जोगाइदियो, मेरो परिवारको रक्षा गराइदियो है भनेर चाहिँ नमस्कार गऱ्यो, तिनै
अब आफूले कतिलाई मारेर पैसा जम्मा गर्यो,
गऱ्यो, त्यही हो
त्यो मनको शान्ति गर्नको लागि। अब
मनको शान्तिको लागि।
अन्त्यमा छौँ डाक्टर साहब, अब अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब म के भन्दछु भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि जातीय धरातलभन्दा माथि उठेर अनि राष्ट्रियता, नेपाली राष्ट्रियता, नेपाल राष्ट्रको सुदृढीकरणमा हामी अगाडि जानुपर्छ र आपसमा सद्भाव हुनुपर्छ। जातीय पहिचान पनि कायम राख्नुपर्छ, जातीय पहिचानलाई पनि सम्मान गर्नुपर्छ राष्ट्रले र व्यक्तिले पनि। तर व्यक्ति व्यक्तिको बिचमा समन्वय हुनुपर्छ, सहअस्तित्व हुनुपर्छ अनि शान्ति हुन्छ।
र
अनि यो मार्गतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो अभिमत छ। त्यही शुभकामना समस्त महानुभावहरूलाई म अर्पण गर्दछु।
व्यस्त हुनुहुन्छ, समय र संवादको लागि धन्यवाद।
हजुर।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले संस्कृतिविद हुनुहुन्छ र नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ डाक्टर जगमान गुरुङसँग हामी समसामयिक विषयवस्तु यस क्षेत्रका विभिन्न क्षेत्रको बारेमा पनि कुराकानी गऱ्यौँ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।